नमस्ते, सम्पूर्ण मिडियामा धेरै धेरै स्वागत छ।
धन्यवाद सबलाई, नमस्ते।
हजुर, अब तपाईँ बिरामी भइसकेपछि सामाजिक सञ्जालमा त्यति सक्रिय चाहिँ हुनुहुन्थेन हैन? अब हिजोबाट चाहिँ तपाईँ एकदमै धेरै सक्रिय हुनुभएको छ हैन? खास गरी अहिलेको यो आन्दोलन पनि निकै चर्किरहेछ, जेनजीहरूको आन्दोलन।
हजुर,
तपाईँ सामाजिक सञ्जालमा किन यस अगाडि चाहिँ धेरै सक्रिय हुन सक्नु भएन? बिरामी भएर हो?
एक त बिरामी भएर लगभग छोरो बिरामी भएर एक महिना हस्पिटलमा, त्यसो छोरो डिस्चार्ज भयो, म आफै बिरामी, फेरि अर्को एक महिना रेस्ट, यस्तै यस्तै भएर नि सामाजिक सञ्जालबाट अलिकति पहिलाभन्दा अलिकति कम भएको हो। तर हिजो र आज चाहिँ होइन, हुन त साँच्चीकै हो, म बिरामी मान्छे होइन, मेरो हालसालै 3टा अपरेसन भएको होइन, अहिले पनि जिउमा 3टा पाइप छ भित्र।
हो।
तर पनि यो जेनजीको जुन माग सहितको हिजोबाट जुन आन्दोलन थियो नि, यो जेनजीका युवा, जेनजी समूहका युवाहरूलाई होइन हामीले सपोर्ट गर्नै पर्छ भनेर होइन, म सामाजिक सञ्जालमा नआए पनि म टिकटकमा चाहिँ घरमा बसेर पनि टिकटक लाइभ आएर हुन्थेँ, त्यहाँबाट नि मैले सपोर्ट चाहिँ गरि नै रहेको थिएँ कि।
हो।
र अनि हिजो जेनजीको आन्दोलन, जस्तै जेनजी भनेपछि अब 28 वर्ष मुनिका भयो होइन, अब म त जाने कुरो भएन, तर हिजो म किन गएँ भन्दाखेरि होइन, म त उमेरले म 28 माथिको भएँ, जेनजी समूहमा परिनँ, तर म मिडियाकर्मी पनि हो नि त होइन, मोबाइल टिभी छ मेरो, अनि त्यो कारणले नि म हिजो गएको थिएँ।
हो हो हजुर।
र जेनजी समूहकै मेरो घरमा दुईजना मान्छे छ, जानवी बस्नेत, प्रवीण बस्नेत, उनीहरू
दुइटै छोराछोरी जेनजी समूहमा पर्नुहुन्छ।
जेनजी समूहमै पर्नुहुन्छ। र उहाँहरूलाई मैले होइन दुवैजनालाई बिहान म आफैले आन्दोलनमा लिएर आएको थिएँ क्या, आउनुपर्छ, यतिखेर जानुपर्छ। र जानवी पनि प्रवीण पनि होइन बिहानदेखि बेलुकासम्म, जब त्यो प्रहरीहरूले नसकेपछि आर्मीहरू बोलाइयो नि, त्यो बेलासम्म आर्मीको गाडी रोक्न जानेमा मेरो छोरी जानवी पनि छ, मेरो मोबाइल टिभीको भिडियो हेर्नु होला र जानवीको टिकटकमा अथवा मेरो टिकटकमा हेर्दा नि हुन्छ होइन। त्यो बेलासम्म भने मतलब होइन, बेलुकासम्म तिमीहरू भन्नुपर्छ यहाँ, यो तिमीहरूको आन्दोलन हो, अब देशको लागि हो।
यो देशको लागि हो हैन?
किनभने जेनजीले जुन माग उठाएको थियो सबै राम्रो थियो, भ्रष्टाचार बन्द गर्नु भनेको थियो, स्टप करप्सन, यो गलत माग हो यो होइन। के अरे प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति होस् अथवा प्रधानमन्त्री होस्, जनताले छान्न पाउनु पर्यो भन्ने त्यो के गलत हो?
कार्यकारी प्रधानमन्त्री। हजुर।
अहिलेको जमानामा सामाजिक सञ्जाल बन्द गरिदिएका छन्, के ढुङ्गे युगमा पुऱ्याउनु खोजेका नेताहरूले, भ्रष्टाचारी नेताहरूले, यिनीहरूलाई गाली आउँछ भनेर सामाजिक सञ्जाललाई बन्द गराइदिने, यिनीहरूले भ्रष्टाचार नगर्ने भने कसले गाली गर्थ्यो र भने
जसरी यो चाहिँ जेनजीहरूको माग थियो हैन, तर आज अलिकता फरक स्थिति छ। आजको दिन हेर्नु भएको छ नि तपाईँले, हामी अहिले अनामनगर नजिकै छौँ हैन, बानेश्वरमै छौँ, तर जताततै गोलीको यहाँ आवाज आइरहेछ।
बानेश्वरमै छौँ भन्नु
जय सर, आज के हुँदैछ यो देशमा?
भर्खरै अहिले बानेश्वरको संसद भवन जल्यो, सिंहदरबार जलिसक्यो होइन। मैले सुनिरहेको छु, हाम्रो नेताहरूको घर जल्यो, सबै हेरिरहेको छु।
नेताहरूको भागाभाग छ। हेर्नुभयो नि तपाईँले, कुन कुन नेता भागेको हेर्नुभयो आज?
हेरेँ मैले शेरबहादुर देउवाको हेरेँ, मैले आर्जु देउवाको हेरेँ, अनि त्यो विष्णु पौडेलको हेरेँ, धेरै
विष्णु पौडेल कुटी कुटी जनताले लखेटेका छन्।
अहिले पनि आवाज आइरहेछ, डाङ डुङ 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 बाहिर।
ल हेर्नु त,
भने मतलब होइन, यो दिन आउँछ भन्ने हामीले पहिला पनि इन्टरभ्यूमा भन्थ्यौँ नि, किनभने यो भ्रष्टाचार भनेको छु।
तपाईँले लाखौँ पटक भन्नुभएको छ जय सर, हाम्रै क्यामेराले कैद गरेको छ।
हो, कुनै दिन यस्तो आउँछ सबले बङ्गलादेश श्रीलङ्का मोडलमा जान सक्छ भन्छ, त्योभन्दा डेन्जर जान्छ भनेर मैले भनेको थिएँ नि पहिला होइन। तिमीहरूकै च्यानलमा छ अथवा मेरो मोबाइल टिभीमा पनि छ, यो आउनु नै थियो क्या, ढिलो चाँडो आउनु नै थियो। किनभने होइन हरेक चिजको एउटा सीमा हुन्छ क्या। यो नेताहरूले यति लुटे यति लुटे, मान्छेहरूले बुढापाकाले भन्छन् 7 पुस्तालाई पुग्ने सम्पत्ति कमायो भनेर, तर यिनीहरूले त 7000 पुस्तालाई पुग्ने सम्पत्ति कमायो क्या। त्यही पनि यिनीहरूको चोरीफुरी ठुलो के, उनीहरूकै फुर्ती ठुलो, फेरि यिनीहरूको शाखा सन्तान, यिनीहरूको आफन्त छन्, यसका यिनीहरूका गर्लफ्रेन्डहरूका अथवा बोयफ्रेन्डहरूका आफन्तहरू सबलाई पुग्ने 7000 पुस्तालाई पुग्ने सम्पत्ति यिनीहरूले हामीलाई र हाम्रो देशलाई लुटेर कमाइसकेका छन् क्या
ए भनेपछि यी भाग्दैमा केही यिनीहरूलाई त्यत्रो इफेक्ट पर्दैन त्यसो भए?
देशलाई।
होइन, यी व्यक्तिगत पर्सनल रूपमा जस्तो आर्जु देउबा, शेरबहादुर देउबाहरू भागे नि, यिनीहरूलाई इकोनोमिकल इफेक्ट केही पर्दैन?
त्यो त अब होइन, अब जो आउँछ सरकारमा यो यतिकै छोड्ने होइन क्या। जेनजी, यो जेनजीको मात्र होइन कि यो सम्पूर्ण नेपालीहरूको माग के हो भने अब जो नेता आउँछ, जो नयाँ सरकार बन्छ, अब के भन्छ कसैलाई थाहा छैन, तर जो आउँछ होइन यी भ्रष्टाचारीहरूलाई होइन, यिनीहरूलाई मात्र होइन, यिनीहरूको शाखा सन्तान, यिनीहरूका गर्लफ्रेन्ड बोयफ्रेन्ड, यिनीहरूको होइन साला साली मामा माइजू भान्जा भान्जी भतिजा भतिजी होइन सबलाई यहाँ ल्याउनुपर्छ कि जनताको माग यो हो नि त।
हजुर।
अब आउने नयाँ पुस्ताले पनि अथवा होइन जो आउँछ सरकारमा उहाँहरूले पनि यो जनताको माग पुरा गरेन भने होइन फेरि योभन्दा खतरनाक स्थिति नआउला भन्न सकिन्न। फेरि
एउटा जय सरलाई म एउटा भिडियो देखाउँछु, एक क्लिपमा हेरिदिनु होला यो।
के छ
ल माथि स्क्रल गरिदिनु होला।
यो?
हो।
यो मैले हेरिसकेँ।
ल हेर्नु त त्यहाँ त्यो के के भइरहेछ जय सर?
हाम्रो शेरबहादुर देउवाजीलाई,
पुरै लत्र्याएर फालिँदैछ है तल, घिसारिँदैछ।
शेरबहादुर देउवाजी, आर्जु देउवाजी, यो मैले हेरिसकेँ, मैले मेरो फेसबुकमा पनि हालेको छु।
यो के हुन लागेको जय सर? यो राम्रो सङ्केत हो कि के हो यो आजको दिनमा?
होइन नि, यो दिन उहाँहरूले नै निम्ता हो क्या, उहाँहरूले नै निम्ता हो। शेरबहादुर देउवाजी
पटक पटक तपाईँहरूले चाहिँ आग्रह गर्दाखेरि सचेत बनाउँदा पनि सचिएन नै यो देशका नेताहरू।
सच्चे नाम भन्छ नि मान्छेहरूले, के अरे राइट म्यान राइट प्लेस भन्ने हुन्छ नि त। यहाँ त होइन, हरेक पदमा आफन्तहरू के, चाहे उनीहरूले सक्षम होस् चाहे नहोस्, जहाँ जहाँ त्यो पैसा खाने अलि मालदार काम हुन्छ नि त्यहाँ सबैको हेलिकप्टर नै आइरहेछ।
ओहो, यस्तो भयङ्कर स्थिति छ हेर्नु त देशको।
अब देशमा के हुन्छ नै थाहा छैन कि यो कसले बनायो भन्दा यी नेताहरूले, यही पार्टीहरूले हो क्या।
हो।
अनि जनताहरू आक्रोश पनि, यो आक्रोशको ज्वाला फुट्या हो क्या, आक्रोशको ज्वाला फुट्या हो, यो ज्वालामुखी निस्किया हो क्या।
आज सडकमा हेर्नु त टायरै टायर बालिएका छन्, जताततै जनता उत्रिएका छन्।
यो त मैले हिजो बेलुकै मैले अनुभव गरिसकेको थिएँ, किनभने होइन हिजो जुन जे जे घटना भयो, 20-21 जना युवाहरूलाई मारिए, हत्या गरियो होइन, म रातभर सुतेको छैन, मेरो आँखा हेर्दा हुन्छ,
हो। हामी पनि सुन्न सकेका छैनौँ जय सर, छाती पोलेको छ।
रातभर नसुतेर, किनभने 8:30 बजेपछि कर्फ्यू भनेर आदेश गरिसकेको थियो बिहानै। म त थानरोडबाट आउनुपर्ने होइन, म बिहानै निस्केँ। बिहानै निस्किनुलाई त किनभने गाडी रोकिदिन सक्छ, आउनै नदिन सक्छ, सबले बानेश्वरमा भेला आउनु भन्ने थियो। तर उनीहरूले अहिलेको सरकारले प्रहरीहरूले के गर्यो भने बानेश्वरलाई मात्र केन्द्रित गरेको थियो कि बानेश्वरमा छिर्न दिएको थिएन। म त्यही नदेला भनेर म बिहानै आएर त्यही आएर बसिरहेको थिएँ। तर जेनजी लगायत आज जेनजी मात्र होइन, सम्पूर्ण नेपालीहरू उत्रेको थियो कि जहाँ हरेकले आफ्नो घरकै छेउमा होस् अथवा होइन चोकमा होस्, सबै जहाँ भेला भयो तिनै सुरु भयो क्या। यिनीहरूले चाहिँ बानेश्वर र माइतीघरलाई मात्रै फोकस गरे, तर यो माइतीघर र बानेश्वर केन्द्रित आन्दोलन आज भएन, आज देशभरि नै भयो। देशभरि मात्र होइन, विदेशभरि भयो।
हो।
मैले टिकटकमा कयौँ, मैले अस्ट्रेलियामा देखाएको थिएँ, अस्ट्रेलियामा पनि एम्बेसीमा गएर होइन प्रधानमन्त्री राष्ट्रपतिको फोटो थुतेर डस्टबिनमा फेलिएर राखेको थियो।
ल हेर्नु त,
सबैतिर अमेरिका, अस्ट्रेलिया, कोरिया,
प्रधानमन्त्री केपी शर्मा ओलीले पनि राजीनामा दिनु पर्यो आजको दिनमा, राष्ट्रपतिले पनि।
त्यो हिजै दिनु पर्थ्यो।
ढिला भयो।
मान्छेहरू किन तात्यो भने एउटा कुरो, हिजो रातभर धेरै मान्छेहरू रोए के, त्यो जुन 20-21 जनालाई बर्बर रूपमा मारियो नि, हत्या गरियो नि, सबको रगत उम्लिरहेको थियो क्या
हो हजुर। सञ्चार मन्त्रीको कुराले पनि
त्यो बेलुका।
त्यो सञ्चार मन्त्रीले के भन्नुहुन्छ? पृथ्वी सुब्बा गुरुङ हेर्नु त।
मन्त्री परिषदको बैठक सिद्धिएपछि त्यो मिडियालाई बोल्ने तरिका पृथ्वी सुब्बा गुरुङजीको, उहाँलाई के को घमण्ड हो त्यो।
ल हेर्नु त।
केपी शर्मा ओलीजीले पनि के भने सामाजिक सञ्जाल खोलिँदैन, ऊ गरिँदैन भनेर कुरा अलिकति
राष्ट्रलाई हेप्यो भन्ने टाइपको उहाँको देशभक्ति।
है उहाँहरूको कुरै गलत थियो क्या। करको दायरामा आएन अरे, खै के भएन अरे, के के दर्ता भएन अरे भन्छ नि त। करको दायरामा नआए भए तिमी हामी युट्युब चलाउँछौँ, हाम्रो महिना दिन मरि मरि दुःख गरेर हाम्रो कैयौँ टिमले एक महिनासम्म दुःख गरेर अलिअलि पैसा आउँछ, त्यो पैसा सिधै 5% यिनीहरूले पहिले काटेर हामीलाई दिन्छ, अहिले पनि काटिरहेको छ 5%।
काटिरहेछ अहिले स्टिल।
अनि हाम्रो आएको फेरि अर्को कर पनि लिन्छ, फेसबुकमा नि
कम्पनी दर्ता गरेको छुट्टै छ।
छुट्टै छ। यिनीहरूको एउटा नियत के हो भने सामाजिक सञ्जाल बन्द गर्नुको, यिनीहरू भ्रष्टाचार गरे गरे, यिनीहरूको पोल त सामाजिक सञ्जालमा खोलिन्छ, यही बन्द गरिदिएपछि नरह्यो बाँस नबच्छ बाँसुरी भन्ने माइनरका हो क्या।
भनेपछि आजको यो स्थिति हेर्ने हो भने नेताहरूले जुन कर्म गरे त्यसकै फल पाए आज।
पाए ढिला पाए, देश खोक्रो बनाइसके। अब जो आउनुहुन्छ होइन, अब आउने मान्छेले एकदमै यो जनताको चाहना के हो अब उहाँहरूले बुझ्नुपर्छ। अब सिधै प्रत्यक्ष कार्यकारी राष्ट्रपति होस् अथवा प्रधानमन्त्री होस्, त्यो हुनु पर्यो,
ठ्याक्कै को हुनु पर्यो ल भन्नुहोस् आजको दिनमा? जय सर आज घोषणा गरिदिनु, तपाईँ पनि एउटा सचेत नागरिक हो है।
जोसुकै होस् उहाँले होइन। म चाहिँ के भन्छु भने अहिलेको तत्कालको लागि चाहिँ होइन, यो अहिले नयाँ सम्भावना बोकेका जस्तै बालेन शाह, रवि लामिछाने, हर्क साम्पाङ जो जो हुनुहुन्छ नि, गोपी हमाल, जो जो राम्रा छन्, अलिक केही गर्छु भन्ने एउटा जोस जाँगर छ होइन, उहाँहरू एकजुट भएर होइन अहिलेलाई त मेरो विचारमा काम चलाउ सरकार बन्छ होला चुनाव गराउनुको लागि।
हजुर, गोपी हमालजी।
मेरो विचारमा अब के हुन्छ देशको स्थिति थाहा छैन,
होइन, बालेनले भन्नुभएको छ संसद विघटन हुनु पर्यो, हामी चाहिँ
त्यो त हुनैपर्छ क्या। अनि फेरि यिनीहरूले यस्तो व्यवस्था ल्याएको छ जस्तै होइन, न्यायाधीश यिनीहरूको मान्छे, अख्तियारमा यिनीहरूको मान्छे, जहाँ तहीँ के प्रहरीमा यिनीहरूको मान्छे, हरेक ठाउँमा के। अनि यिनीहरूले जे गरे पनि पाउने भएको थियो क्या। त्यही ज्वालामुखी जनताको निस्कियो हो नि त। झन् हिजो पुरा गर्वका साथ 21 जना युवाहरू ढाले यार, आज पनि दुईजनाको दुईजनाले के भन्छ शहीद हुनुभयो भने सुनिरहेको छु मैले कालीमाटीमा आज पनि।
हो,
अनि यो के तरिका हो क्या?
सयौँ घाइते छन्।
एउटा कुरो अहिलेको जमानामा जनताको कुरा नसुनेर नि हुन्छ, सामाजिक सञ्जाललाई बन्द गराइदिने यार यिनीहरू। पहिले टिकटक बन्द गराउने, पहिले मैले टिकटक बन्द गराउने बेला पनि धेरै आवाज उठाउने मान्छे मै थिएँ नि त।
हो, तपाईँले भन्नुभएको थियो प्रचण्डलाई खबरदारी गर्नुभएको थियो पटक पटक।
अहिले टिकटक बन्द गराएको छ, कसैले आवाज नउठाउने हो भने भविष्यमा फेसबुक पनि बन्द हुन्छ, युट्युब पनि बन्द हुन्छ भन्दाखेरि मिडियाले त्यो त गर्न सक्दैन जस्तो ठान्थ्यो भनेको थिएँ मैले।
तपाईँले भेटेरै भन्नुभयो नि प्रचण्डलाई। हो,
सबैले हरेक नेताहरूलाई गएर भेटेर भन्थेँ कि म यो गलत चिज भयो भनेर।
हो,
झन् पहिला टिकटक मात्र बन्द थियो, अहिले आएर त सबै बन्द गरिदियो क्या। यी नेताहरूलाई
रोजी रोटी नै खोसियो, करिब 2 लाखजना प्रभावित भए।
यी no I come no become I'm 5मा 2 कम, त्यो पनि 3 चोटि फेल भन्ने नेताहरूलाई के थाहा कि यो सामाजिक सञ्जाल भनेको होइन गाली गर्नको लागि मात्र हुँदैन, त्यहाँबाट कैयौँ चिज सिक्ने चिजहरू हुन्छ।
हो,
जसले जे हेर्छ त्यही देख्ने हो। यिनीहरूले भ्रष्टाचार गरेका हुन्छन्, तिनीहरूले गाली मात्रै देख्छन्, तर के सिक्न चाहने मान्छेहरूले त्यही युट्युबबाट सिकिरहेको हुन्छन्, त्यही फेसबुकबाट सिकिरहेको हुन्छन्, कोहीले इन्स्टाबाट सिकिरहेको होला होइन, कतिको व्यापार व्यवसाय त्यहीबाट चलिरहेको हुन्छ। अनि यिनीहरू त होइन त्यहाँ पनि सायद मेरो विचारमा फेसबुक, यो इन्स्टा, युट्युब छ नि पैसा खान आउँछ होला कि यिनीहरूले, पैसा बाहेक यी नेताहरूले केही पनि देख्दैन थियो क्या। अनि त्यही भएर आज जुन जनताहरूको पावर देख्यो नि यिनीहरूले, पहिला भन्थ्यो नि हामीले श्रीलङ्का मोडल, बङ्गलादेश मोडल, त्यसको बाउ निस्क्यो नेपालमा, जनताको जित भएको छ आज।
हो।
तर म के भन्छु त
तर यी नेताहरू जस्तो जुन नेतृत्वमा बसिरहेछ नेताहरू अहिले यतिखेर भागिरहेछन् होइन, काठमाडौँ बाहिर छन्, हेलिकप्टरले उद्धार गरिरहेछ है।
है, म चाहिँ के भन्छु भने मैले एउटा कुरो के भन्छु भने हामी सम्पूर्ण नेपाली जनताहरूलाई होइन, नेपाली जनताको जित भइसकेको छ।
जय सर।
हिजो जुन घटना यिनीहरूले घटाए होइन, त्यो सम्झिँदा होइन के भन्ने होइन, चित्थरुको पर्नु होइन, ठोकु ठोकु लाग्छ होइन। तर पनि अब म के भन्छु भने अहिले होइन हामी जनताको जित भइसकेको छ।
हो, अब संयमित बनाऊ।
यो सार्वजनिक संयमित हौँ होइन, यो सार्वजनिक सम्पत्तिहरू तोडफोड नगरौँ, किनभने त्यो हामी तपाईँ हामी सबैको हो क्या।
हो, हामीले नै बनाउने हो।
जस्तै आज सिंहदरबार चलिसक्यो, संसद भवन चलिसक्यो,
बालुवाटार जलिसक्यो,
बालुवाटार
बालुवाटार पनि प्रधानमन्त्री निवास बालुवाटार जलिसक्यो त त्यो राष्ट्रपति निवास,
पनि चलिसक्यो है, राष्ट्रपति भवन नै चलिसक्यो। जस्तै हाम्रो सार्वजनिक सम्पत्तिलाई उनीहरू जलाउने भयो भने जस्तै
दमकको भ्यू टावर पनि जलिसक्यो जय सर।
त्यो पनि सार्वजनिक सम्पत्तिको बरु त्यो नजलाए हुन्छ कि बरु नेताहरूकै घर जलाउने हो क्या। यिनीहरूले हामीलाई लुटेर यो के अरे त्यो जुगाले र चुसे जस्तो चुसेर बसेका छन् नि, यिनीहरूलाई चाहिँ गर्ने हो क्या।
होइन, नेताका घर पनि सम्भवतः खाली छैनन् होला अहिले काठमाडौँमा, सबैको जलिसकेको छ।
यो हुन्छ भने त मैले पहिल्यै भनेको थिएँ क्या, यस्तो हुन्छ भनेर।
किन सच्चिएनन् भन्नु त, यति भन्दा पनि किन सुनेनन् क्या यी नेताहरूले?
नेपाली जनताहरूलाई जे गरे पनि हुन्छन्, सब हाम्रा झोले हुन् झाम्टे हुन् भन्ने एउटा यिनीहरूलाई भ्रम के। जस्तै छन् पनि यिनीहरूको झोले झाम्टेहरू के। हिजो म यहाँ आन्दोलन सिधाएर गएपछि घरबाट एकछिन लाइभ आएको थिएँ टिकटकमा, मलाई यति रिस उठिरहेको थियो कि जुन त्यो 20-22 जना युवाहरूको मृत्यु भयो नि त, म टिकटकमा आएर पुरा म आक्रोश पोखिरहेको थिएँ कि।
हो,
त्यहाँ मलाई के भन्छ त्यो रिपोर्ट हान्दैन झोले झाम्टेहरूले होइन, मेरो टिकटकको लाइभ नै उडाइदियो। त्यो कति दिनलाई उड्यो म आफूलाई थाहा छैन।
ओहो, ल हेर्नु त।
अरू बेला चाहिँ 3 दिन 7 दिन अथवा 3 महिना त्यो देखाउँथ्यो होइन, अब अनिश्चितकालीन बन्द भने जस्तो गर्थ्यो कि, कहिले खोल्छ थाहा छैन। मैले एप्लाई चाहिँ एप्लाई गरेको थिएँ, एप्लाई गरेपछि चाहिँ खै मैले अहिले हेरेको थिएँ सञ्जीव सर होइन, खै कति दिनमा खोल्ने भनेर देखाएको थियो, तर हामीले इमेल पठाएँ क्या, मैले के गलत बोलेको थिएँ हिजोको लाइभमा होइन, मेरो लाइभ यो तिमीहरूले यो के भन्छ यसलाई सस्पेन्ड गराइस्।
ए, जेनजीहरूको बारेमा बोल्दाखेरि पनि सस्पेन्ड भयो तपाईँको।
जेनजीकै सपोर्टमा बोल्दा र यी भ्रष्टाचारी हिजो जुन युवाहरूको हत्याराहरू छन्, मैले चाहिँ के भने होइन, यो कुनै त्यो आन्दोलनमा मरेका होइनन् कि उनीहरूको हत्या गरेको भनेर भनेको, मारिएको हत्या गरेको भनेर भनिरहेको थिएन।
मारिएको हो।
झोले झाम्टेहरू आएर त्यहाँ रिपोर्ट हानिदियो, रिपोर्ट हानेपछि मेरो लाइभ गयो, लाइभ गयो अनिश्चितकालीनको लागि गएको थियो, तर हामीले इमेल सिमेल पठायौँ, त्यो एप्लाई गऱ्यौँ, गरेपछि होइन बल्ल बल्ल अनि खै के के भाइलेसन रे, ऊ भाइलेसन त यस्तो आएको थियो ऊ आएको थियो भनेर हामीलाई रिप्लाई आयो।
ए,
त्यसरी हामीले अर्को त्यो कापीमा लेख्ने भने लगभग 10 पानाको हुन्थ्यो होला क्या, त्यति लामो मैले उता पठाइदिएँ क्या।
हो, मेसेज।
नखोले नखोलोस् मैले भनिदिएको छु, किनभने टिकटकबाट आउने जति मैले कमाउँछु त्यति नै पैसा, त्योभन्दा बढी त टिकटकले कमाउँछ होइन। टिकटकमै बोल्नुपर्छ भने जरुरी छैन नि, टिकटकमै म लाइभ आउनुपर्छ भने जरुरी छैन, म फेसबुकमा आउन सक्छु, युट्युबमै मेरो मोबाइल टिभी छ होइन। मैले के भने मैले हिजो के गलत बोलेको थिएँ र तिमीहरूले मेरो लाइभ सस्पेन्ड गरायो भन्दाखेरि अर्को जग्गा के आएको थियो भने धेरैले यो लाइभमा भायोलेसन भयो, के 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 भयो, धेरै 4-5 वटा 8-10 वटै आरोप लगाएको छ भन्ने कुरा हो क्या। त्यो भिडियो हेर, किनभने टिकटकमा हुन्छ त्यो भिडियो होइन, र मैले पनि त्यो रेकर्ड गरिरहेको थिएँ, मैले पठाइदिएको छु कि। किनभने किन डराउने होइन।
हो।
जस्तै जेन्जीको आन्दोलनमा जस्तै मैले छोरो र छोरीलाई, मेरो त एउटै छोरो हो एउटै छोरी हो, जा तिमीहरू भनेर पठाएको थिएँ क्या। त्यत्रो गोली चल्दा पनि होइन बस, जबसम्म आन्दोलन हुन्छ तबसम्म बस भनेको थिएँ कि मैले। जानेहरू बसिरहेको थियो, जस्तै आर्मीको गाडी पछि आयो नि त, आर्मीको गाडी रोक्न जाने बेलामा त्यो हेर है मेरो टिकटकमा अथवा मोबाइल टिभीमा जानेहरू त्यो मेरो छोरो प्रवीणहरू ती छ क्या।
हो,
हुन त मिडियाहरूमा झुलुको अनुहार देखाएर जानेहरूलाई चाहिँ धेरैले प्रचार गरे।
मैले नि देखाएको थिएँ। हजुर, टिकटकमा भिडियो आएको थियो जान्वीको, मैले नि हेरेको थिएँ, कतिले चिन्नुहुन्छ उहाँलाई भनेर।
अनि मिडियाको कुरा गर्दैछु कि मिडियाहरूले चाहिँ के अरे नि, कोहीले कसको फोटो हाल्ने, कोहीले कसको फोटो हाल्ने, कोहीले कसको फोटो हाल्ने, उनीहरूको काम चाहिँ बिहान एकछिन अनुहार देखाउनलाई यो आन्दोलन के नै होला र अनुहार चाहिँ रमाइलोको लागि आएको थियो कि उनीहरूलाई चाहिँ हाइलाइट गरे।
हो।
तर जाने ल ठिक छ, प्रवीण त भर्खरको केटा हो, त्यो फिल्म खेला होइन, त्यो कलाकार होइन, मतलब जानी त 20-25वटा फिल्मको हिरोइन हो, 50औँ म्युजिक भिडियोको मोडल हो, कन्टेन्ट क्रिएटर हो, उसको बारेमा न्युज बनाउनु पर्दैन थियो। जानेपछि बिहानदेखि बेलुकासम्म होइन प्रहरी र आर्मी सब भिडेर बसिरहेको थियो भनेर त्यो बनाएको थिएन। तर मलाई चित्त दुखाइ केही पनि छैन। मेरो छोरा र छोरी मैले पठाएको थिएँ, यिनीहरूले राम्रोसँग आन्दोलन गऱ्यो भनेर म एकदम खुसी छु कि मैले हिजो एउटा टिकटकमा भिडियो नै हालेको थिएँ। म उनीहरूलाई आन्दोलनमा पठाएर मलाई डर होइन, मलाई गौरव छ भनेर मैले लेखेको थिएँ कि।
हजुर।
किनभने त्यति उकुस मुकुस थियो क्या। म आफै पनि म बिरामी मान्छे, 3टा पाइप छ, हिजो दिनभरि पानी बाँड्दै बसिरहेको थिएँ म होइन, भिडियो बनाउँदै बसिरहेको थिएँ।
हजुर हजुर।
आज पनि हिजो रातभर सुते होइन, कुन बेला आफै ढल्ने त्यो दिउँसो घाममा त्यो आफैलाई थाहा थिएन, तर पनि पुरा काठमाडौँ सार्दै हिँडिरहेको थिएँ कि म।
हो।
त्यो कारण के हो नि, त्यो ज्वालामुखी हो नि त। झन् हिजो त 20-21जना युवाहरू ढालेपछि त होइन, त्यो म मात्र होइन क्या, देश विदेशमा बस्ने जति पनि नेपालीहरू छन् उहाँहरू त रोयो रोयो होइन, विदेशीहरू पनि त्यो भिडियोहरू हेरेर रोयो होला क्या, यो के तन्त्र हो भनेर के। यस्तो शासन त जिन्दगीमा मैले अहिलेसम्म देखाएको छैन क्या।
राणा शासनमा पनि यस्तो थिएन भन्ने हामीले धेरैले सुनिसक्यौँ।
थिएन होला हो राणा शासनमा नि, राणा शासन हामीले देख्न त पाइएन होइन, हामीले चाहिँ राजा शासन चाहिँ भोगेको हो। मैले चाहिँ राजतन्त्रमा नि यस्तो थिएन क्या।
हजुर।
राजाको पालामा नि ज्ञानेन्द्र शाह राजा बनेपछि होइन, एकचोटि उहाँ आएपछि ऊ के अरे त्यो टेलिफोन बन्द गरिदिएको थियो कि, फोनहरू त्यसलाई भर्खर भर्खर थियो मोबाइल फोनहरू होइन, उहाँले सत्ता लिएपछि फोन बन्द गरिदिएपछि होइन सबै मान्छेहरू उत्रे हो कि सडकमा।
हजुर।
अनि यिनीहरूले त्यहाँबाट सिक्नु पर्दैन, यिनीहरूले त पुरा सामाजिक सञ्जालै बन्द गरिदिए। अहिलेका जेनजी भनेको उनीहरूको जन्मेदेखि अहिले जत्रो भयो उनीहरू यो सामाजिक सञ्जाललाई खेलाउँदै हुर्क्या हो नि त। हामी जस्तो गुच्चा र खोपी खेलेर हुर्क्या होइन कि यिनीहरू, उनीहरूको त हातमै मोबाइल, कम्प्युटर, ल्यापटप होइन, ट्याब्लेट, यसमै हुर्क्या मान्छे हो नि त। एक्कासी खोजिदिने सामाजिक सञ्जाल कि यिनीहरूले अल्टरनेट दिन सक्नु पर्थ्यो।
हो।
ल हामी फेसबुक चलाउँदैन, फेसबुकको सट्टामा अर्कै के अरे मुख बुक भनेर, मुख किताब भनेर खोल्दै भए हुन्थ्यो नि त। त्यस्तै आयो दम छ भने नेताहरूको विकास बनाइदियो नि त।
हो।
युट्युबको सट्टामा होइन म्युट्युब भनेर खोल्दै भए हुन्थ्यो, ल यसमा हाल तिमीहरू भनेर।
त्यो ल्याकत पनि छैन फेरि।
छैन नि, जस्तै चाइनामा कहीँ एपहरू ब्यान छ, तर फेसबुकको ठाउँमा खै विच्याट कि समथिङ के के छ, युट्युबको सट्टामा अरू छ।
हजुर।
उनीहरूले त आफ्नो एउटा इन्भेन्सन गरेको छ नि त। यिनीहरू त आफू पनि केही नगर्ने अनि अरूले ल्याइदिएको चिजलाई, अरूले आविष्कार गर्दा चिजबाट यहाँ लाखौँ मान्छेले रोजगारी पाइरहेको थियो, त्यो पनि खोज्न खोज्ने, अनि यिनीहरूलाई लखर्दैन।
हजुर हजुर।
म त जनतालाई के भन्छु भने होइन, जनताको जित भइसकेको छ, संयमित बनाऊ अब होइन, किनभने होइन यो हाम्रै यो सार्वजनिक सम्पत्तिहरू तोडफोड गरेर कसैलाई फाइदा हुँदैन कि।
हो। हजुर। जसले एउटा भिडियो हेर्नुभयो होला, अहिलेका अर्थमन्त्री विष्णु पौडेललाई त्यो पानीमा खेदाएको भिडियो कतिको हेर्नुभयो तपाईँले?
हेरेँ यहाँ फेरि कति ठाउँमा कन्फ्युजन बनाइरहेको छ कि, कुनै ठाउँमा गगन थापाले भेटे रामधुलाई गोरु चुटाइ भनेर हालिरहेको छ, गगन थापा हो कि होइन त्यो निहालेर हेर्नुपर्ने ऊ छ। अनि त्यो खोलामा पनि विष्णु पौडेल भन्ने छ नि, एउटा बाटोमा नि लखड्दै एउटा के हानेर झ्याम्म लडाउँछ क्या, त्यहाँनिर विष्णु पौडेल भनेको छ, को हो के हो थाहा छैन होइन, तर कसले भेट्छन् होइन अझ भेट्न बाँकी छ। म चाहिँ के भन्छु भने होइन,
पानीमा पनि नछोड्ने भयो है जनताहरूले, पानी मुनि गए पनि नछोड्ने भयो।
छोड्दैन नि, कति अत्याचार गरेका छन् त।
हो।
म त्यही भएर जनताहरूलाई के भन्छु भने होइन, सार्वजनिक सम्पत्ति नतोडौँ, अराजकता नफैलाउँ होइन। त्यसो सट्टा सिंहदरबार अथवा यो संसद भवन हाम्रै रगत पसिनाको कमाइले बनाएन हो होइन, त्यसको सट्टा बरु यी होसियारहरूलाई फोड्ने हो क्या, यिनीहरूलाई तोड्ने हो।
जय सर, एउटा भर्खरै एउटा खबर आएको छ, हिजो बेपत्ता पारिएका 32 जना युवाहरू चाहिँ संसद भवनभित्र मृत भेटिए भन्ने भर्खरै एउटा समाचार आएको छ।
ओहो,
हेर्नु त, यहाँ हामीसँग फोटो पनि आएको छ। ओ my God, यो त निकै दुखद, भर्खरै आइरहेछ सञ्चार माध्यममा।
यो चाहिँ अति हो। यो पनि यो यदि यो समाचार साँचो हो भने
यो हो भने त झन् अझै आक्रामक हुने तरिकाले हामीले सोच्न सक्छौँ है यो अलि। ओ my God, ल हेर्नु त।
जस्तै हिजै 21 जना थियो होइन, आज 2 जना।
32 जना चाहिँ उहाँहरू सम्पर्कविहीन हुनुहुन्थ्यो, अर्थात् हस्पिटलमा हुनुहुन्थ्यो कि के हुनुहुन्थ्यो थाहा थिएन, तर संसद भवनभित्र लिएको थियो कि पक्राउ गरेर, यस्तो खबर आयो भर्खरै।
यो यसलाई कन्फर्म गर्नु त यो त अति हुन्छ।
हजुर, ल एकछिनमा हामी कन्फर्म गर्छौँ। जस्तो अब आज मात्रै रवि लामिछानेलाई पनि जनताहरूले अदालत के अरे कारागारमा रहेका रविलाई बाहिर ल्याएका छन् होइन, यो समाचारलाई कसरी हेर्नु भएको छ तपाईँले?
अब रविजीलाई म के भन्छु भने म पहिलेदेखि उहाँलाई भन्ने नि त्यही होइन, उहाँ यदि फेरि सत्तामा आउनुभयो भने होइन, अहिले उहाँलाई जे गरेको छ नि, जुन यो टर्चर शास्ति दिइरहेछ नि, प्रत्येक भ्रष्टाचारीलाई उहाँले अब त्यही गर्नुपर्छ कि जनताले उहाँबाट खोजेको त्यो हो कि। उहाँ यदि सत्तामा आउनुभयो भने होइन, यो के अरे रिभेन्ज लिने होइन कि बदला लिने होइन, मैले भन्न खोजेको त्यो होइन। फेरि भ्रष्टाचारीहरू जति पनि छ नि, अहिले कति भाग्यो भन्ने नि कुरा आइरहेछ नि त, त्यो भागेका मान्छेहरूलाई पनि होइन पाताल मुनि गए पनि होइन थुतेर ल्याएर होइन कारवाही गर्नुपर्छ कि उहाँले। मैले त्यही भएर अहिले सुरुमै भने नि, अब होइन रवि लामिछाने, बालेन शाह, हाम्रो हर्क साम्पाङ, गोपी हमाल जति पनि छन् नि अहिले युवा पुस्ताका अथवा एजेन्सीको समूहबाट होइन कोही ट्यालेन्ट मान्छे छ भने, गर्न सक्ने एउटा खुबी भएको मान्छे, एउटा भिजन भएको मान्छे छ भने होइन त्यहाँबाट नि लिँदा भयो होइन।
हो।
अब युवाहरूले चलाउनु पऱ्यो कि, तर पोजिसन नडराइकन के। र त्यसको लागि यो संसद विघटन हुनु पऱ्यो र होइन यो संसदीय प्रणाली नै मलाई मन पर्दैन कि, प्रत्यक्ष आउनु पऱ्यो कि, संसदले चुन्ने होइन प्रधानमन्त्री अथवा राष्ट्रपति, जनताले हामीले भोट हालेर चुन्न पाउनु पऱ्यो कि। त्यो अब जो आउँछ, अब यो पालि पनि यो नियम ल्याउन सकिएन भने होइन कहिले पनि हुँदैन। अनि अर्को कुरो होइन, विदेशमा बस्ने नेपालीहरूले नि भोट हाल्न पाउनु पऱ्यो क्या। मान्छेहरूले यहाँ सम्भव छैन भन्छन् नि, यहाँ के अरे नेपाल आइडलमा त भोट हाल्न मिल्छ विदेशमा बस्ने मान्छेहरूले, हामीले बिग बोसमा भोट हाल्न मिल्छ, इन्डियन आइडलमा भोट हाल्न मिल्छ, इन्डियन आइडलमा प्रशान्त तामाङलाई भोट हालेर सम्पूर्ण नेपालीहरूले जिताएन र।
हो।
अनि विदेशमा बस्ने नेपालीहरूको रेमिट्यान्सले देश चलाउने, अनि विदेशमा बस्ने नेपालीहरूले भोट हाल्न नपाउने, त्यो पनि व्यवस्था हुनुपर्छ क्या।
भनेपछि नयाँ नयाँ मिल्नुपर्छ, बालेन रवि हर्क सबै मिल्नु पर्यो होइन? अब
नयाँ पुरानो होइन राम्रो मान्छेहरू मिल्नु पर्यो र जनताको सरकार गठन हुनु पर्यो, जनताको माग पुऱ्याउनु पर्यो।
जनताको सरकार गठन हुनु पर्यो। हो।
सबभन्दा पहिलो भ्रष्टाचारीहरूको होइन, भ्रष्टाचारी नेताहरूलाई मात्र होइन, तिनीहरूको शाखा सन्तानलाई ल्याउनुपर्छ खोजेर भए पनि ल्याउनुपर्छ, खोजेर भए पनि ल्याउनुपर्छ, खोजेर भए पनि ल्याउनुपर्छ।
होइन, देश छाडिसके उहाँहरूले, यत्तिकै छोड्नुहुन्न।
मलाई त जेसम्म मलाई भन्छौ भने होइन यिनीहरूलाई भाग्न दिनै हुन्न, पहिलो भाग्न दिनै हुन्न।
भागिसके सर, आज भेटिनै छाडे, घरमै भेटिन छाडे नेताहरू,
छ नि त कतै होला नि त, नेपालभित्रै होला, नेपाल बाहिर जान दिनु परेन, कतै होला होइन, कसैलाई भ्रष्टाचारीहरू कसैलाई जान दिनुहुन्न क्या।
कार्यकर्ताको घरमा बसिरहेछन् भन्ने छ। भर्खरै आएको समाचार अनुसार केपी ओली चाहिँ सम्पर्कविहीन हुनुहुन्छ अरे, उहाँ सम्पर्कमा हुनुहुन्न अरे।
उहाँ हेलिकप्टर चढेर गएको चाहिँ एउटा मैले कता लाइभमा देखिरहेको थिएँ, कता जानुभयो थाहा छैन। तर म चाहिँ के भन्छु भने होइन, अब जोसुकै सरकार आओस्,
धेरैले भनेका छन् उनी भारत भागे, भारत गए उनी।
जहाँसुकै गए पनि ल्याउनु पऱ्यो कि अब सरकारले। अब बन्ने सरकार यत्रो युवाहरूले आफ्नो रगत दिएर यत्रो आन्दोलन गरिरहेछन् भने होइन, अब पनि फेरि आलटाल आलटाल गऱ्यो भने होइन योभन्दा ठुलो विद्रोह हुन्छ क्या। त्यही भएर अब जो जो आउनुहुन्छ एकदमै सोचेर विचार गरेर आउनुपर्छ, गफ मात्र दिएर हुँदैन, भाषण मात्र ठोकेर हुँदैन, काम गर्ने मान्छेलाई।
जेनजी जागिसके, जेनजी जागिसके।
जेनजी जागिसक्यो, जेनजी मात्र होइन सम्पूर्ण नेपाली जागिसक्यो।
हो।
सम्पूर्ण जेनजीले जुन हिजो माहौल बनायो नि 2 दिनमा काया पलट गर्दैन।
27 घन्टाभित्र देशको प्रधानमन्त्रीको कुर्सी नै चढी गरिदियो।
अनि त्यही भएर अब जो आउनुहुन्छ सरकारमा अथवा के हुन्छ मलाई पनि थाहा छैन है, तिमीलाई पनि थाहा छैन, मलाई पनि थाहा छैन अब के हुन्छ। अब यो सब यो देशलाई नै यो डामाडोल बनाउने को भन्दा यही भ्रष्टाचारी नेताहरू क्या, र त्यसका झोले झाम्टेहरू हुन् क्या।
कति पापी रहेछन् है यो देशका नेताहरू, हेर्नु त।
हो नि
न दया छ न केही छ, बिचरा अबोध ती बालकहरूलाई गोली हानिएको छ खुल्लम खुल्ला, त्यस्तो आदेश दिएको छ।
मलाई त्यो अझ तिमीले अहिले भर्खर भन्यो त्यो हिजो थुनेको भनेको 32 जना नि त्यो हो भने त होइन, अहिले मलाई त्यो ऊ भइरहेछ क्या, रगत तातिरहेछ क्या।
हजुर हजुर,
त्यही भएर यो इन्टरभ्यू यतिकै सर्ट, किनभने त्यो के रहेछ हामी बुद्धतिर लागौँ होइन।
हस् जय सर, यो ओके ल।
अन्त्यमा म के भन्न चाहन्छु भने होइन, त्यही हो, हामी अब संयमित हुनु जरुरी छ होइन, संयमित हुँ, सार्वजनिक सम्पत्तिहरू हामी तोडफोड नगरौँ। तोड्ने फोड्ने भनेको भ्रष्टाचारीहरूलाई हो क्या, भ्रष्टाचारीका झोले झन्डीहरूलाई हो क्या।
त्यो तोडिसक्यौँ त्यो पनि हामीले आज।
सार्वजनिक सम्पत्तिहरू नतोड्नु, त्यो हाम्रै हो क्या।
हो।
पछि अब जे जे अहिले तोडफोड हुन्छ त्यो त बनाउनै पर्यो होइन, बनाउने बेला त हाम्रै करबाट जाने हो, दुःख गर्नुपर्ने त हामीले नै हो होइन। हामी नेपालमा बसेर दुःख गरिरहेको छौँ भने कैयौँ लाखौँ करोडौँ विदेशमा बसेर दुःख गरिरहनु भएको छ, हाम्रै पैसाले बनाउनु पर्ने हो नि त। त्यो कारणले गर्दाखेरि संयमित बनौँ होइन, संयमित हुनैपर्छ, किनभने जनताको जित भइसकेको छ।
हस्, thank you very much Jay sir, महत्त्वपूर्ण समयको लागि तपाईँलाई।
धन्यवाद, नमस्ते।